मेरो नाम धनकुमार राई। मेरो अहिले बसोबासो धरान 19 मा छ र आज त्यहाँ पनि तपाईँहरूले मलाई यसरी थोरै कुरो बोल्नु लाउँदाखेरि मलाई खुसी लागेको छ। यो हाम्रो धरानको विषय लिएर म दुई चारवटा कुरा गर्छु। तपाईँहरूले मैले बोलेको कुराहरू राम्रो प्रसारण गरिदिनुहोस्। यो धरानीवासीको लागि चाहिँ बहुत एकदमै राम्रो कुरो छ। यो धरानभित्र भएको विकृति र धरानलाई नाङ्गो कसले बनाएको छ भनेर तपाईँहरूले आफै विचार गर्नुहोस्। हामीले त पटक पटक हामीले बोली पनि राखेका छौँ र हामीले आन्दोलन पनि गरिरहेका छौँ, हामीले ज्ञापन पत्र पनि बुझाइरहेका छौँ, हामीले प्रेस विज्ञप्ति पनि हामीले फालिराखेका छौँ। धरानमा किन यस्तो, धरान जनतामाथि धेरै थिचोमिचो छ भनेर हामीले पहिलादेखि बोलिराखेका छौँ। हेर्नुहोस्, मेरो नाम धनकुमार राई हो, सबैले मलाई चिन्छन् पनि यहाँनिर। र यो जलधाराको विषय भन्नुपर्दाखेरि, यो जलधाराको विषय भन्नुपर्दाखेरि चाहिँ 2032 सालमा राजा वीरेन्द्र यहाँ आउँदाखेरि यहाँ धरानीवासीहरूले एउटा माग राखे।
33।
त्यसै उसले पनि त्यसै गरेको होइन। अब धरानमा पानी आउने स्रोत भनेको त्यही जलधारा हो, हामीले पानी खानुपर्ने भनेको। अब त्यो समयमा धरानमा त्यति धेरै बसोबासो गर्ने मान्छे पनि थिएन, ठिकै थियो, त्यहीँको पानीले पनि पुग्थे। अनि त्यो गर्दाखेरिमा राजा वीरेन्द्रले चाहिँ त्यहाँ भएको जति बसोबासो गर्ने मान्छेहरूलाई छ उनीहरूलाई चाहिँ तपाईँको उता बयार वनमा लगेर चाहिँ राखे, सट्टा भराना दिएर त्यता राखे। राखेर चाहिँ त्यसलाई पुरै खाली गरेको थियो। हजुर, हामीले हेर्दा हेर्दै हामी त्यो म त किन भनेदेखि धरानमा धेरै बसेको मान्छे हो नि त। अहिले म धरानमा बसेको 65 वर्ष भयो, मलाई पुरै थाहा छ। र त्यहाँको सबै खाली गरेपछि अब तपाईँको 2000 भनौँ 2040 साल 45 सालतिर आएपछि लोकतन्त्र आयो, तपाईँको अलिकति परिवर्तन भयो देशमा। दलहरूले तपाईँको शासन लिएपछि दलहरूलाई के चाहियो भनेदेखि दलहरूलाई चाहिँ पैसा मात्रै चाहिन्छ। हेर्नुहोस्, म पक्का भएको कुरा गर्छु है। अहिले देश बेचिँदैछ, अहिले एमसिसी भित्रिँदैछ, एसियाली विकास ब्याङ्कको 23 खरब पैसा ल्याएर खाइसकेका छ। हेर्नुहोस्, यस्तो कुराहरू धरानीवासीले बुझ्नुपर्छ। र उनीहरूलाई पैसा चाहियो। त्यहाँको त्यो धरानको जलधाराको जग्गामा बिचराहरू त्यो कोही नबुझ्ने मान्छेहरू, लाटा लाटा सोझा मान्छेहरूलाई जग्गा छ भनेर लगेर भनेर राखे। यही नेताहरू काम हो यो। म सिधै भन्छु, म धरानका पार्टीका नेताहरू हुन् त्यहाँ राख्ने। हेर्नुहोस्, र अहिले यस्तो लफन्डा भइराखेको छ। त्यो एकदम सही सही तपाईँको अदालतले तपाईँको फैसला गरेको छ। अदालतले त्यहाँको त्यो जलधाराको जग्गा हो, त्यहाँ कोही बस्नु पाउँदैन भनेर अदालतले तपाईँको पुरै अब त्यो के अरे त्यहाँदेखि त्यो मुद्दामा चाहिँ जलधाराको जग्गा भनेर चाहिँ फैसला गरिसकेको कुरो छ। त्यो बाँकी मात्रै छ। तर एउटा कुरो के भन्छु भने म हाम्रा धरानका मेयर हर्क साम्पाङले कुनै खालको पनि तपाईँको यो आफ्नो स्वार्थको लागि चाहिँ काम गरेको देखिँदैन। हेर्नुहोस्, देशवासीको लागि नै काम गरेको देखिरहेको छौँ हामीले। र उनले काम गरेको कुरालाई यहाँका दलहरूले मन पराउँदैन, कसरी यसलाई बिगारौँ भन्ने हुन्छ। त त्यस्तो त्यो हुने गलत हो, उनीहरू आफै सकिने कुरा छ। हेर्नुहोस्, जनताले मान्दैन नि। गर्दाखेरि म के भन्छु भनेदेखि यो जलधारामा वृक्षारोपण गर्दाखेरि पाउँछ, किन भनेदेखि पानीको लागि वृक्षारोपण गर्नै पाइयो त्यहाँनिर। ल, अहिले त्यहाँनिर कसो जग्गा पऱ्यो भन्छ, त्यहाँ वृक्षारोपण गर्दा के भयो? त्यो त भोलि पर्सि त सर्वोच्च अदालतले त तेरो जग्गा भनेर दिँदैन होला। त्यहाँको त त्यो भोलिपर्सि जिम्मा लिनुपर्छ नि पार्टीहरूले त्यहाँनिर। त्यो छलफल नभइन्जेलसम्म चाहिँ त्यहाँ वृक्षारोपण गर्नु पाउँछ, किनभनेदेखि पानीको लागि हो नि त, वृक्षारोपण गर्नु पाइन्छ त्यहाँनिर। त्यहाँ कुनै खालको चाहिँ हामीले गएर घर बनाएको छैन, त्यहाँ कुनै गएर हामीले बसोबासो गरेको छैन, कुनै गएर त्यहाँ हामीले टावर बनाएको छैन।
हामीले केही बनाएको छैन त्यहाँनिर। एउटा वृक्षारोपण भनेको चाहिँ हामीले गर्नु पाइन्छ। हेर्नुहोस्, सरकारी जग्गामा वृक्षारोपण गर्नु, त्यसलाई चाहिँ जगेर्ना गर्नु भनेको सबै समुदायहरू हुन्छ त्यहाँनिर। हेर्नुहोस्, देशैभरि तपाईँ कति समुदायहरू छ जङ्गलको सुरक्षा गर्ने।
दाजु तपाईँ बोल्नु हुँदैन, मैले एउटा प्रश्न गरेँ ल एकछिन।
त्यसो गर्दा हजुर हजुर
जस्तो तपाईँहरू कृष्णनारायण पलिखे दाई तपाईँहरू मिलेर एकदमै जलाधार बचाउनुपर्छ भनेर आन्दोलन पनि गर्नुभयो होइन?
हजुर
र सँगसँगै अर्को एउटा विषय थियो नि, एडिबी, एसियाली विकास ब्याङ्कबाट जुन ल्याउँदै थियो नि, मैले भन्न खोजेको चाहिँ त्यो जुन ऋण लिएर जुन खानेपानीको प्रोजेक्ट ल्याए, त्यो प्रोजेक्ट ल्याउँदाखेरि कतै यो माथि जलाधार क्षेत्रको विषयलाई डाइभर्ट गर्न दलहरू लागेको त थिएन भन्ने प्रश्न त्यतिखेर पनि उठेको थियो क्या, होइन?
हजुर, म त्यहाँदेखिको कुरा गर्छु म। होइन त म भन्नेवाला छु नि, भनिरहेको छु।
ए प्लिज।
र त्यसो गर्दाखेरि यो जलधारमा वृक्षारोपण गर्नु पाउनुपर्छ, जसैको जग्गा भए पनि त्यहाँ कोही पाउँदैन। त्यहाँ मेरो भनेर दाबी गर्छ भनेदेखि कसले बेच्यो, कहाँदेखि ल्यायो, उनीहरूले टुङ्गो लगाएर उनीहरूले त्यो सट्टा भरेन चाहिँ त्यो जलाधारमा होइन अर्को ठाउँ पाउनुपर्छ जग्गा, अर्को ठाउँ दिनुपर्छ दलहरूले। र म एउटा कुरा के भन्छु भनेदेखि
होइन, सट्टा भर्न चाहिँ अहिले कसलाई दिनुपर्ने फेरि?
हो, सट्टा भरेन होइन कि त्यो जति पनि मेरो जग्गा दाबी भनेको छ नि, मेरो जग्गा दाबी भनेको छ नि अहिले किन्नेहरूलाई, अनि त्यो अहिले किन्नेहरूले
अहिले किन्नेहरू, ए उनीहरूलाई केही न्याय दिनुपर्छ भन्नु खोज्नु भयो?
उनीहरूले चाहिँ किनेको भनेदेखि चाहिँ तिनीहरूलाई त्यहाँ हटाउनु पऱ्यो दलहरूले, होइन दलहरूले दिनुपर्छ जग्गा उसलाई, जलाधारमा पाउँदैन। हेर्नुहोस्, सर्वोच्चले नै त्यो त फैसला गरिसकेको कुरो छ। त्यहाँ गएर जबरजस्ती मेरो जग्गा भन्नु पनि पाउँदैन यो उहरूले। अहिले त्यो जग्गा किन्नेहरूले उनीहरू जानी जानी किन किन्यो? यो यहाँ 2069 सालमा एसियाली विकास ब्याङ्क ल्याउने धरानमा धरानको नगरपालिकाका कर्मचारीहरू सरुवा भयो, त्यहाँ बसेको छ नि त, कति वर्षसम्म सरुवा भएको छैन। उनीहरूलाई पैसा चाहिन्छ, दलहरूसित मिलेर चाहिँ एसियाली विकास ब्याङ्कको ऋण ल्यायो। हेर्नुहोस्, 22 मिलियन डलरको त्यतिको त्यो समयमा 2 अरब 17 करोड हुन्थ्यो। हेर्नुहोस्, 2 अरब 17 करोड एसियाली विकास ब्याङ्कको ऋण ल्यायो। 51 करोड नेपाली सरकारको, धरान नगरपालिकाको 16 करोड, लगभग 3 अरब पैसा ल्याएर हामी पानी खुवाउँछौँ भनेर चाहिँ तपाईँको भोजराज खतिवडा यहाँका पार्टीका नेताहरू सबै मिलेर तपाईँको आए। आएपछि हामीले के भन्यौँ भनेदेखि धेरै ठाउँमा हामीले देखेको थियौँ, तपाईँको विश्व अरू अरू देशमा पनि तपाईँको एसियाली विकास ब्याङ्कले बाटो चाहिँ विकास नभएर चाहिँ कति त्यसको रिजेक्ट गरेको देखेको थियौँ हामीले। अन्त हामीले विरोध गऱ्यौँ है हजुर त्यहाँ आएर, यो एसियाली विकास ब्याङ्कले पाएको ऋणबाट हामीले पानी खुवाउनु सक्दैन, हामीलाई कोसीदेखि पानी ल्याउनुपर्छ, तलतिर खोसेर पानी, जङ्गलमा खोसेर पानी हामीलाई पुग्दैन। ठुलो आन्दोलन गऱ्यौँ हामीले। आन्दोलन गर्दा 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 हामीलाई चाहिँ तपाईँको त्यो आन्दोलनलाई चाहिँ मेटाएर यो दलहरूले अहिले एडिबीको पानी धरानमा खुवाउँछु भन्नेहरू अहिले कहाँ कहाँ छन्? एउटा त पक्रेर खाएको छ भोजराज खतिवडा भन्ने, अहिले तपाईँको खोटा उहाँ ओखलढुङ्गा जिल्लामा गएर चाहिँ हिजो अस्ति तपाईँको पक्रेर खाएर तपाईँको त्यो हेर्नुहोस्, त्यो धरानको एडिबीको पक्षकै बाटो चाहिँ पक्राइ खाएको त्यो मान्छे।
ओखलढुङ्गा।
हेर्नुहोस्, अब म के भन्छु भनेदेखि हामी सम्मान गर्छौँ गृहमन्त्रीलाई, हामी सम्मान गर्छौँ। त्यो भोजराज खतिवडाको टिमलाई पनि, एडिबीको पैसा खानेहरूलाई पनि त्यसरी नै सबैले पक्रियोस् र यो जलधाराको जग्गा किनबेच गर्नेलाई पनि सबैलाई पक्रेर चाहिँ जेलमा हालोस्। हामी धरानेवासीको कुरो त्यो छ। अनि यो एसियाली विकास ब्याङ्कले ब्याङ्कको पाइप चाहिँ तपाईँको पोलिथिन पाइप छ धरानभित्र। हेर्नुहोस्, म त पानीको त तपाईँको विज्ञ पनि भन्नुहुन्छ मलाई, म किनभने कोर्स गरेको छु नि, मैले वाटर सप्लाईको चाहिँ मैले पल्टन कोर्स गरेको छु। ल, र म के भन्छु भनेदेखि यो अहिले ड्याङ्गो भन्छ, प्लास्टिक पाइप दोछ्याएको छ एडिबीको धरानभित्र, त्यो प्लास्टिक पाइपमा क्लेम हुँदैन, खुस्किन्छ, अनि धरानमा त पानी लड्दैन। खुस्किएपछि पुरै त्यहाँनिर पानी नभएपछि मुसा पस्छ, छुचुन्द्रा पस्छ, तपाईँको अनेक किरा साङ्ला पस्छ र भित्र मर्छ। त्यो मरेको पानी अहिले हामीले खाएर हामीलाई ड्याङ्गो भएर हामी बिमार हुन्छौँ हामीहरू। भोलि पर्सि यहाँ यसमा त्यो सङ्कट हुन्छ। र यो एडिबीले ओछ्याएको पाइप यो पनि धरानदेखि निकालेर फाल्नुपर्छ दलहरूले। हेर्नुहोस्, म सिधै हुन्छु म, होइन? यो भोलिपल्ट कुरा धेरै समय छ, एउटा थोरै दिनुहोस् यहाँनिर, एकछिन बोल्नु दिनुहोस् मलाई। धरानमा तपाईँको पहिला धरान सदरमुकाम थियो, धरान तपाईँको धरानमा तपाईँको पूर्णवेदन अदालत थियो यहीँ नै, तपाईँ शिक्षा कार्यालय थियो, कृषि विकास थियो, घरेलु उद्योग थियो, कर कार्यालय थियो, लाइसेन्स फाँट थियो, थुप्रै छ। सूचना वातावरण तपाईँको टावर यहीँ थियो, ट्रान्समिसन यहीँ थियो। तर यो पार्टीका नेताहरूले रातारात तपाईँको इटारी र विराटनगर सार्यो। यो पार्टीका नेताहरू बोल्नु पाउँदैन यहाँनिर, किन्तु सबै यहाँ हुनुपर्छ, त्यो सबै हुनुपर्छ यहाँनिर। त्यो हाम्रो कार्यालयहरू किन सार्यो हेर्नुहोस्। अब जनताले यो पनि खोज्छ, हेर्नुहोस् जनतालाई यहाँनिर कस्तो बनाएको छ भन्दा एकदम लाटा क्या, जनता केही नजान्ने, यिनीहरू केही बोल्दैन भन्छ होला। अब यो दलहरूले सुध्रिनुपर्छ, सुध्रेर काम गर्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ। पहिला हामीले बोल्दाखेरि हामीलाई थुने, कुटे, पिटे, अब यसो गरोस् त जनताले छोड्नेवाला छैन यिनीहरूलाई। र म अन्तिम कुरा भन्छु तपाईँहरूलाई, हाम्रो 13वटा कार्यालय सारिएको छ धरानबाट। धरानको सदरमुकाम थियो पहिले यहाँनिर, अहिले हामी धरानमा हेर्नुहोस् त, धरान त तपाईँको यो त के सहर छ अहिले, एउटा तपाईँको नाङ्गो सहर, सुकुम्बासी सहर, अन्धो सहर छ यहाँनिर। के को सहर तपाईँको यहाँनिर? धरान सहरलाई त तपाईँको सुन्दर सहर भन्नु मिल्छ? न त ठुलो होटेल छ, न त कुनै तपाईँ सरकारी कार्यालयहरू छ, हो कि नि त, केही छ यहाँ? केही छैन। र धरानेवासीलाई यो थाहा छैन। अहिले तपाईँको खानेपानीमा ठुलो समस्या छ। हामीले पानी खाएर तपाईँको हाम्रो डेङ्गु लागेको छ हामीलाई, हेर्नुहोस् पानीबाट उठेको हो यो प्लास्टिक पाइप दोछ्याएर। अनि धरानमा केही मच्छरै छैन, कसरी डेङ्गु लाग्छ? यो पानी टेस्ट गरोस् पहिला, यो एडिबीको पानी टेस्ट गरोस्। हामी सिधै भन्छौँ म, पानी टेस्ट गरेर कस्तो परिणाम आउँछ यसको। यो प्लास्टिक पाइप भनेको एउटा तपाईँको ऊ मात्रै टेम्पोरेरी मात्रै लगाउने हो नि। यहाँ त 3 फिट तल गाडेको छ धरानमा, किन गाडियो त्यो प्लास्टिक पाइप त्यसरी? प्लास्टिक पाइप त त्यो तातोले जोडेको हुन्छ, तातोमा फुलिन्छ, चिसोमा कक्रिन्छ, खुस्किन्छ नि जोडेको ठाउँमा। खुस्केपछि त्यहाँ मुसा पस्छ, भ्याकुता पस्छ, किरा पस्छ, छुचुन्द्रा पस्छ, पानीमा त पानी लड्दैन। अनि त्यो भरे पानी आएपछि त्यहाँ मर्छ। त्यो मरेपछि हामीले त मरेको त तपाईँको हामीले त्यसको मासु खानुपर्छ, कोहेको मासु खानुपर्छ। हेर्नुहोस् यो धरानेवासीलाई थाहा छ। अनि हामीलाई कस्तो ठुलो नराम्रो गरेको छ यो। मैले के भन्नुपर्दाखेरि यो सहरी विकास मन्त्रालय पनि खारिज हुनुपर्छ। त्यो विकास गर्नु ल्याएको होइन, नेताहरूले पैसा खानु ल्याएको हो त्यो। अहिले 23 खरब ऋण पुगेको छ सहरी विकास मन्त्रालयको, सहरी विकास मन्त्रालय एडिबीको ऋण 3.5 खरब त हामीले तपाईँको ब्याज तिर्नुपर्छ सालमा। हेर्नुहोस् यो जनताले पनि बुझ्नुपर्छ। हामीलाई त यहाँका नेताहरूले त हामीलाई त पक्का साउथ अफ्रिकाको तपाईँको जनावर जस्तो बनाइराखेको छ। हेर्नुहोस् हजुर, अब अहिलेको जनता त्यस्तो छैन। जाग युवक जाग, हामी त बुढो भयो अब तपाईँहरूले काम गर्नुहोस्। यो अब यस्तो कुराहरू ख्याल गर्नुहोस्। अब उसले ज्ञानेन्द्र शाहीले बोलिरहेको छ, रवि लामिछानेले पनि बोलिराखेको छ, र पनि यिनीहरूले टेर्दैन। हेर्नुहोस् तपाईँको काठमाडौँ भन्सार कार्यालयमा 100 केजी सुन भने कति हो? हामी त्यो 2 क्विन्टल 1 क्विन्टल हो त्यो। 50 क्विन्टल एउटा सिमेन्टको गरेर हामी बोक्न सक्दैनौँ भने 2 क्विन्टल हामी बोक्न सक्छौँ? हामी विदेशदेखि त्यो भन्सार कार्यालयमा आउँदाखेरिमा हामीलाई 1 तोला सुन ल्यायो भनेदेखि हामीलाई चाहिँ तपाईँको 90% 100% कर लगाएर तिराउँथ्यो हामीलाई। एउटा मोबाइल ल्यायो, 20 रुपियाँको मोबाइल ल्यायो भनेदेखि तपाईँको 20,000को मोबाइल ल्यायो भने 20,000 तिराउँथ्यो। हेर्नुहोस् त्यहाँनिर त्यस्तो खालको कर्मचारी छ यहाँ। कर्मचारी र नेता, पार्टीको नेताहरू मिलेर चाहिँ देश सखाप बनाएको छ। अझै पनि यो पार्टीको नेताहरू बोलेकोलाई चाहिँ सही भन्छ भनेदेखि जनताले दुःख पाउनेछ। यो भएकै कुरो गर्छु म। हेर्नुहोस् अहिले जति पनि अब जनताहरू आफै लाग्नुपर्छ, पार्टीको कुरा सुन्नु हुँदैन, पार्टीहरू सुध्रिनुपर्छ। म सिधै भन्छु म, हामी जस्तो बुढो मान्छेको कुरा सुन्नुपर्छ पार्टीहरूले।
छोटो छोटो दिनु अब।
ल दादागिरी हुन्छ, म धेरै बोल्दिनँ। अब आज वृक्षारोपण जाने हो, वृक्षारोपण गर्नु पाउनुपर्छ, किनभनेदेखि त सरकारी जग्गा हो नि त, सरकारी जग्गामा पाउनुपर्छ। ल धन्यवाद भाइहरू।
हुन्छ।